सब ल है, यो चाहिँ पनौतीको हाइडो बार हो है। र हाम्रो यहाँबाट चाहिँ राइड सुरु हुन्छ है काठमाडौँको लागि। ल पनौतीको फाँट चाहिँ हो है यो चाहिँ। आमामा ओभर दामी छ यार फाँट त। बाटोहरू चाहिँ भर्खरै बन्दै रहेछ कि यतातिर यही है ढलान बाटो। पनौती बजार चाहिँ अगाडि पर्छ होइन, भनेपछि यो चाहिँ पनौतीको फाँट हो। खोपासी एरिया क्रस गरियो है हामीले। यो चाहिँ पनौतीको मेन मन्दिर भनेको त्यहाँ अगाडिपट्टि छ होइन, त्यो दोभानमा। यो चाहिँ रोसी खोला है। अब हामी रोसी खोला पार गरिसक्यो ल गाइस। पनौती खोपासी, खोपासी ठाउँको नाम होइन। फाइनल्ली हामीले रोसी खोला नि क्रस गरेर आइसक्यो है त। पनौती एरिया पनि लास्टै धुलै धुलो यार। यहाँ चाहिँ सही बन्न लाएर चाहिँ के बन्न लाग्यो, अपार्टमेन्ट त होइन पक्का यार, के हो नाम थाहा हुनेले चाहिँ कमेन्ट हान्नु है त। यति ठुलो छ क्या, यहाँ भित्तैसम्म छ त। रात पर्न लाग्यो भनेपछि त्यो टिप्परहरू चाहिँ पुरै लोडेड भएर रेडी भएर बसेका हुन्छन्। अनि कति 5-6 बजे, 5 बजे होला सायद, 5 बजेपछि पुरै बाटो कब्जा गरेर हिँड्छन्। ल पनौतीतिरको रोड यस्तो छ है गाइस। आज हामी होइन यता नाला हुँदै जाँदैनौँ, साँगातिरको बाटो के कस्तो छ हेर्छौँ आज होइन। पनौती सकेर हामी बनेपा इन्ट्री गरिसक्यो है। This is call Banepa, Banepa बजार। अब हामी त्यो अगाडिको चोकबाट लेफ्ट लाग्छौँ। ल गाइस हामी ठ्याक्कै चोकमा आइयो है, जुफेन रे। ल हामी लेफ्ट लाग्यो। है यार धुलो यार, यहाँका मान्छे चाहिँ कसरी बसिरहेछन् नि बनेपाका, अचम्म लागिरहेछ यार यस्तो धुलोमा। खै के यार यति धुलो छ कि यहाँ यार, बाटो बन्दैछ केटा। ओ माटो कति यार, साइड साइडको सर्भिस लेन बनाउनु लागिरहेछ कि, त्यही भएर होला सायद। बनेपामा बनेको रोड चाहिँ है गाइस यो चाहिँ पुल बनेको छ र पनि धुलो चाहिँ लास्टै छ। है के यार बाटो बनिरहेछ है गाइस, पिच हुँदै रहेछ पारिपट्टि। टिप्परहरू रात परेपछि टिप्परहरू निस्किन्छन् कि बाहिर। यसरी बनिरहेछ बाटो। बाटो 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 केटा। ल होइन कसरी बनिरहेछ है। फुल रोड अपडेट जस्तो हुन्छ है गाइस यो। ओहो धुलो हो कि बादल हो, पियालो लाग्यो जस्तो लागिरहेको त। आँखा खोल्ने भाइजर खोल्ने हो भने आँखाभरि धुलो आउँदो रहेछ। ल बन्न चाहिँ बनिरहेछ तर छिटो बन्दै हुने हो क्या खासमा। यो साँगादेखि नजिक नजिक आइयो है गाइस। हामी बाटो चाहिँ यसरी कोरेर राखेको छ। यो बन्यो भने त बवालै हुन्छ नि यार, लास्टै बवाल हुन्छ नि यार बन्यो भने त।
ल सागामा अन्डरग्राउन्ड बन्दै रहेछ है यहाँ, यस्तो छ। दुई लेन चाहिँ अन्डरग्राउन्ड हाल्छ होला, अरू माथिबाट हाल्छ होला सायद यहाँ होइन। अहिले त लास्टै जाम छ नि यहाँ, दिइरहेछ डिब्लिङ डिब्लिङ। यस्तो चिप्लो छ यार बाटो फेरि यहाँ है। सागा मूर्तिदेखि यता हो तलतिर थोरै। आमा बाटो गाइज, माथिको पुल है, सस्पेन्सन पुलको मुनि बाटो है यो चाहिँ। मोटो भ्लग भन्दा नि पुरै रोड अपडेट पो आइरहेछ त आज त यार यो बाटोको त। सागा है, भक्तपुर सागा रोड। हल्का नाइट एक्सपिरियन्स पनि भयो। गाडीले बत्ती बालेको देख्दाखेरि हल्का रातिमा यात्रा गर्दैछु कि जस्तो लाग्दो रहेछ। ल गाइस फाइनली काठमाडौँ देखियो यार। रातिमा यस्तो देखिन्छ है ल गाइस। धुवाँ धुलो, गाडीको फोकस लाइट खतरा। हामी ल यतातिर फेरि यस्तो रहेछ। हामी लगभग सूर्यविनायकतिर आउनु लागिसक्यो गाइस। होइट तिन लेनबाट नि हिँडिन्छ नि अहिले यहाँ बनाउनु लागिरहेछ बाटो। अनि रातिको बेलामा त हिँड्नु हुँदैन यार, देखिँदै देखिँदैन कि बाटो खासमा। होइट अब लगभग धुले रोड सकिन लाग्यो यार बल्ल। लास्ट धुलो लाग्ने यार, घाँटी दुखिहाल्छ यार, 10 मिनटमा घाँटी दुख्छ यार। ल गाइस सूर्यविनायक यहीँसम्म लास्ट स्टेज भने यहाँसम्म मात्रै छ है बन्न लागेको बाटो चाहिँ। अब यहाँ फिनिस, बाटो is finish. Hello यस विद्यार्थीहरू यति राति कहाँ ट्युसन पढेर छन् क्या? ल जडीबुटी चोक है गाइस, यो जडीबुटी चोक लास्टै बिजी हुन्छ नि यार। क्लब 18 लन्च बार। होइट मामाहरू मास्क लगाएनन् यत्तिकै जाडोमा गर्मी, जाडोमा जाडो, गर्मीमा गर्मी हुन्छ यार यो रोडमा है। गाह्रो छ गाह्रो लास्ट। कोटेश्वरको जाम कस्तो छ, झन्डै आधी घन्टा त मिनिमम त आधी घन्टा बस्नुपर्छ बेलुकामा त। यस्तो छ कि ट्राफिक यहाँ है। होइट रिङ रोडै जानुपर्छ होला यार, यतातिरबाट त लास्टै बिजी हुन्छ अहिले त। लास्टै यति यो भनेको पिकअप our हो क्या मामाहरू, यस्तो बिजी हुन्छ यहाँ। रिङ रोडै गयो भने छिटो हुन्छ यार। रिङ रोड गयो भने हल्का चाबेलतिर जाम हुने हो होइन, अनि एयरपोर्टको अगाडि त्यति मात्रै हो, नत्र भने रिङ रोड त खुलेको छ नि त, मजाले हुन्छ भनिन्छ, तर लास्टै बिजी हुन्छ यार बेलुकामा। यो भनेको पिक our हो क्या गाडीहरूको सबैको। ल टिआइएमा आइयो गाइस बल्ल बल्ल। भर्खरै एउटा प्लेन आएर ल्यान्ड गरिरहेको थिएँ, कति लाउरे आएर बसिरहेको नि। ए यो चाहिँ रिसिभर हो है, लाउरेहरू आयो भने टक्क यहाँ रिसिभ गर्नु। आज कति लाउरे आइसके, प्लेन आइरहेको छ एउटा भर्खरै। ल बग्गी आयो बग्गी। ए बिहा होला सायद, बेहुला बेहुली बसिरहेको रहेछ।
फाइनल्ली हामी सामाखुसी चोकमा आइयो है। सिडी स्क्वायर धपधप बलिरहेछ है। हाम्रो भ्लग चाहिँ आजलाई इन्ड गरौँ है guys. Next day next new भ्लगमा भेटौँला।